आज चाहिँ हामी नगरकोटतिर छौँ होइन, हामी नगरकोटको बिच बाटोमा छौँ अहिले। सो यो चाहिँ हाम्रो नयाँ वर्ष हो होइन, आजको 2083 वर्षको पहिलो दिनमा हामी नयाँ ठाउँमा छौँ, कार्तिके भन्ज्याङमा होइन। सो के भन्न चाहन्छु त नयाँ वर्षको लागि? शुभकामना होइन सबैलाई।
फल्दै फुल्दै वृद्धि हुँदै संसारैभरि भरिँदै छ।
त्यस्तो भन्छ हाम्रो भान्जा बाउले चाहिँ। अनि हाम्रो टोली चाहिँ माथि पछाडि अहिले खाजा खानलाई रेडी छ। हामी चाहिँ अहिले एकछिन यो कार्तिके भन्ज्याङको एउटा होटल रहेछ, यहाँ टोइलेट आएको कि खास टोइलेट पनि लाइन रहेछ, यो एउटा मात्र रहेछ यो डाँडामा। अनि यो बाटोको सिधै यतातिर गयो भने चाहिँ माथि हामी नगरकोट पुग्छौँ, तल चाहिँ हाम्रो साँखुमा हामी आएको यही बाटोबाट हो, तल्लोबाट उकालो चढ्नुपर्छ। यो हामी काठमाडौँभन्दा लगभग धेरै नै उचाइमाथि छ होइन। सो हावा चलिरहेको छ। नयाँ वर्षमा यहाँ टन्नै मान्छे हुन्छ क्या, बिजी छ एकदम। यो रोड पनि बिजी हो, हिँडेको हिँडेकै बस उस त्यतिकै होइन, प्राइभेट गाडीहरू आउने क्रम जारी नै छ। सो सबैलाई ह्याप्पी न्यु इयर 2083 विक्रम सम्वतमा होइन। सो नेपाली नयाँ वर्षमा सबैलाई शुभकामना, सबको जीवनमा फल्दै फुल्दै जाऊ होइन, राम्रो काम गर्दै जाऊ, नयाँ सालमा नयाँ वर्षमा नयाँ कुराको सुरुवात गर्दै जाऊ भन्ने कुरा हो। कुकुर यति कुरा। हामी चाहिँ अहिले यस्तो डाँडामा छौँ, यो डाँडामा थियौँ।
कार्तिके भन्ज्याङ डाँडा भन्ने रहेछ।
कार्तिके भन्ज्याङ।
ए भन्ज्याङ।
यहाँबाट मान्छे नगरकोट पुग्छ, यहाँदेखि तल साँखु पुग्छ, हामी बिचमा छौँ अहिले। हाम्रो टोली चाहिँ यहाँ छ, खाजा खानलाई रेडी गरिरहेछन् होइन। यो सबै हाम्रो टोली हो। हामी लगभग कति 30-35 जना जति छौँ होला होइन, कि बढी नै छौँ।
सायद त्यस्तै।
एउटा बसमा अनि सिट त फुल हो, अनि हामी सबै उभिएर आएको, टन्नै एउटा उभिएर बसेर टन्नै आएको। हामी लगभग एराउन्ड 30-35 जना जति छौँ होला यहाँनिर। अनि अब हामी चाहिँ अब फेरि फर्किन लाग्यो, टोइलेट खाली भयो होइन, एकछिनमा फेरि आउने हो।
टोइलेट खाली छ।
दामी ठाउँ छ यतातिर भिजिट गर्नलाई, मान्छे टन्नै आउँछ फेरि यो एरियामा। यो चाहिँ हामी Kartike Tent House and Restaurant भन्ने ठाउँमा छौँ। तर यो ठाउँमा आउनलाई स्कुटीको कन्डिसन चाहिँ अलिक राम्रो हुनुपर्छ, पिकअप दिँदैन, लास्टै उकालो छ। बाइकको त लगभग लगभग चढ्ला, राम्रै कन्डिसनको साधन ल्यायो भने चाहिँ सजिलो हुन्छ यो ठाउँबाट। लास्टै उकालो आउनुपर्छ क्या यहाँ, उकालो टर्निङ यस्तै हुन्छ। रोड अलिक सानो छ तर पिच छ, बेस्ट दामी छ। यता चाहिँ हाम्रो खानपिन कार्यक्रम। खाऊ खाऊ, खानालाई झन् बेकार भन्न मिल्दैन।
रोड चाहिँ सानो छ तर मजाको छ कि।
अधिराज ब्रो।
म्यान नाको खाजा लास्टमा इगैमा।
ए हौला भने आफू लिन जानुपर्ने छ नि खाजा त। ल है ल है, पहिला भिडियो बनाउनु हावाले कस्तो हावा चलेको। ल फाइनल्ली खाइयो। अनि म चाहिँ कहाँ बस्ने यार नि, हेत्तेरिका मान्छे त आफू चाहिँ राम्रो खोज्ने,
राम्रो खोज्ने, मैले त्यसै बिर्सेको छ।
आफ्नो मामाश्रीलाई चाहिँ बिर्सिदिने। ल कस्तो लाग्यो खाना, कस्तो लाग्यो?
खानाको म विवरण यहाँ गर्छु। यहाँ सेलरोटी छ, अन्डा छ,
सब मिक्स हो क्या।
के भन्ने यसलाई, अचार, मासु, या।
ए या सबतिर।
ए जे चाला मान्छे मुना ngain बिहान चाला एला।
शनि वाउ। अब चाहिँ हामी खाना खाएर यत्रो पेट भरेर है नै खायो, थपी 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 खायो है। खाएर फेरि हामी अब जानुभन्दा नि यहाँ खाइन रहेछन् पछाडि चाहिँ। हामी चाहिँ त्यहाँ होटल छ, त्यहाँ एकछिन गएर टोइलेट जाने अनि अलिक पानीहरू किनेर त्यहाँ पिउनु पऱ्यो, पेय पदार्थहरू पुगेन।
सो हामी डुल्ने।
दामी रोड छ यहाँ, गजबको भ्यू छ क्या यतातिर। नयाँ वर्ष।
रोडको बिचमा गएर एकदमै ह्यान्डसम मान्छे छ।
त्यो चाहिँ Mister John Kulung and Lakshya Kulung in Civil Engineering Solution channel. New इयरमा सबले सब्सक्राइब गर्ने। अब हामी यस्तो एक्सट्रिम र पानी पिउनु लाग्यो।
मिक्स म्याच।
एकदम चिसोमा छ क्या यो। अलि खाना चाहिँ टन्नै खायो त, अनि अलि चिसो चाहिँ अलि कम आयो कि जस्तो लाग्यो।
अलि मजा आएन क्या, त्यही भएर हामी यहाँ होटलमा खान आएको। सो ल, एकदम चिसो छ यार, दुइटै चिसो क्या, पानी पनि चिसो, आइसक्रिम पनि चिसो।
चाहिँ रिफ्रेसमेन्टको लागि।
यो चिज चाहिँ खाने चिज हो क्या होइन, नेपालीमा के भन्छ यसलाई?
खोस्ने।
खोस्ने। हाम्रो कुलुङ भाषामा त होपोतङ भन्छ यसलाई। यसको खान मिल्छ यो। थोन्टे घाँस हो, त्यही पनि त्यो कलिलो मिठो हुन्छ क्या यो नुनहरूसँग मिसाएर।
Moro munggam side ping one today, munggam side ping on.
हेर, यसरी खानुपर्छ। अझ नुन भए झन् मिठो हुन्थ्यो होइन। अनि आजको बिहानीको सुरुवातसँगै आफ्नो घर छिमेकमा, टोल छिमेकमा, गाउँघरमा फलेका मिठो घाँससँगै प्रकृति माताले खानलाई दिनुभएको होइन, यो भोजनसँगै नयाँ वर्षको पहिलो दिन सुरुवात गर्दा कसो? विश्वको जुनसुकै कुना साथसम्म साथै दिबाट हेर्नु, प्लिज हाम्रो भिडियो लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। वा, मिठो छ। हाम्रो जोन भान्जाले फेरि टिपिरहेको छ तल। यस्तो मिठो हुन्छ क्या यो। वाउ, दामी भेटायो। अब घाँस खाने पालो भान्जाको।
यो चाहिँ घाँस होइन, खानेकुरै हो।
कस्तो मिठो हुन्छ नि। अब चाहिँ हाम्रो फर्किने टाइम लगभग हुन आँट्यो। हाम्रो बस चाहिँ कतातिर पार्किङमा लगेको छ माथितिर। हाम्रो टोली चाहिँ यतातिर खाइसके पछाडि यस्तो छ अवस्था, ताजा अवस्था, ताजा अपडेट। यस सरसफाइ कार्यक्रम भइरहेको छ खाना खाइसके पछाडि। खाइसके सबै आफ्नो धुनमा छ क्या, कोही फोटो खिच्ने, कोही कता कता, कोही भाँडा माझ्ने रहेछ। सबसे अल्छी मान्छे एक नम्बरको यो।
हजुर, सबभन्दा अल्छी अनि मेहनती चाहिँ म हो।
यो जोन भान्जालाई क्यामेरा चलाउनै आएन क्या। बहादुर खात यस्तो भयो, जति ट्राई गरे पनि उसले सकेन। डाँडातिर जाउने छ यहाँ। हावा चाहिँ लास्टै चलिरहेको छ, जताततै मान्छे छ। ओ हेलो, ओ सिस्टर। यही बाटोबाट हामी आएको।
फेरि तपाईँको चाचा।
ए तोखा। के अरे तिम्रो नाम?
दानियल राई।
दानियल राई। तिम्रो नाम?
दानियल होइन,
ग्याली। नाम त ढाँट्यो के भएको? के अरे नाम तिम्रो साँच्चै?
दानियल राई।
कहाँ बस्छौ? हो। ग्रुप फोटो खिच्नलाई ready. We are ready to take group photo. हाम्रो टोलीहरू आइरहेछन् सबैजना। माथितिर पनि छन् टोलीहरू। अब चाहिँ हामी खाइसके पछाडि, सबै हाम्रो प्रोग्राम सके पछाडि फोटो सोटो खिचेर अब चाहिँ हामी लागेको होइन। अब बस माथितिर छ अरे, अनि बसमा चढे पनि अब हामी त सिट पाइएन, उभिनै पर्ने रहेछ आज होइन। आज टन्नै छ क्या, अनि एउटा बसमा त नअट्ने भयो। त्यस पछाडि अब कोही कोही बसिरहेको छन्, हामी चाहिँ उभिएर मात्रै जाने हो, त्यही भएर आनन्दले गइरहेको छौँ।
मुनि मेर, मुनिको मेर, बिरालोको पुच्छर।
मुनि मेर। यो पनि खाइन्छ फेरि। सब हामी सबै लागिरहेको छौँ बाटो। यस्तो छ
हेर्नुहोस्।
बाटो।
यस्तो निकालिन्छ भित्रदेखि अनि खाइन्छ।
ठिक छ, खानु पऱ्यो। खाने चिज त सबै खानु पऱ्यो, छोड्नु भएन। हामी खानेको लागि जाने हो। ऊ डाँडामा आइपुग्यो ठ्याक्कै रोडमाथि। बल्ल तल थियो हाम्रो स्टेसन। ओ ले सेल्फी। चाहिँ बसतर्फ जाँदैछु। बस ऊ त्यहाँ छ अगाडि। Our bus
जति चाँडो जसरी गए नि हामी उभिनै पर्ने हो होइन।
हामी त एकदम स्ट्रङ मान्छे पऱ्यो क्या, सो कमजोरलाई ठाउँ दिनुपर्ने हुन्छ यहाँ होइन।
अनि कमजोरलाई ठाउँ दिँदा दिँदा हामी त यस्तो बलियो बनिन्छ कि होइन, बसभित्र उभिने।
त्यही त हामी
यत्रो खाएको छ होइन, टन्नै पेटभरि पेट आउने गरी फुटुन्जेल खाएको छ, पेट दुखिरहेको छ, तैपनि हामी उभिएर जाने हो क्या।
जवान मान्छे चाहिँ एकदमै बलियो भनेर चिनिन्छ कि हाम्रो।
यत्रो यति हिँड्दै पेट दुखिरहेको छ, दिन फेरि त्यहाँ रुम पुगिन्जेलसम्म उभिँदा त मान्छेको हालत कस्तो होला त। तर केही छैन, उभिनुपर्छ,
नर्मल हो।
सिम्पल हो नि। बसमा आइपुग्यो हामी। अब जतिखेर चढ्ने उभिने हो, हामी सिट पाउँदैन क्या।
मिक्दै खाइम पर्छ।
ठुलो जङ्गल छ, यति ठुलो जङ्गलभित्र हामी छौँ अहिले।
जङ्गलभित्र चाहिँ होइन, जङ्गल बाहिर हो, जङ्गलभित्र यता
जङ्गल बाहिर, भेरी नियर टु जङ्गल। जङ्गल पार गरेर त्यहाँ अर्को जङ्गल त हामी पारै गरेर आएको हो। अझ खुल्लै एरिया छ यहाँ, त बस्ने रहेछ।
के अरे
कोही कोही आइरहेछ क्या, मेरो सिटमा कोही छैन कि भन्दै कुद्दै आइरहेछ। आफ्नो सिट भए पो दाबी गर्नु, आनन्द बाहिर बस्ने, सबै चढिसकेपछि बिचमा गएर ड्याङ्गै उभिदिने हो होइन। गाह्रो छ हामीलाई, न्याय दिनु पऱ्यो सरकार। नयाँ सरकार बनाएको छ, अब खोइ न्याय पाइला कि भनेको त्यस्तै रहेछ। पुरुष अधिकार आउँछ कि भनेको आएन क्या यसपालिको सरकार।
यो चाहिँ व्यक्तिगत दुःख।
अब यो हाम्रो नयाँ सरकार चाहिँ पुरुषको पनि अधिकार,
ए पुरुषको लागि नि एउटा, अब गर्ल्सको लागि ब्लू बस भए पुरुषको लागि पिङ्क बस।
हाम्रो लागि त ब्ल्याक बस हो। गाह्रो छ यार। यो छोरा मान्छे भएर जन्मिने सबै कुरामा ठिक छ, तर यो बस चढ्ने बेलामा चाहिँ अलिकति नराम्रो लाग्छ क्या। सुरुमा वृद्धलाई ठाउँ दे, अपाङ्गलाई ठाउँ दे, अशक्तलाई ठाउँ दे, अनि केटी मान्छेलाई ठाउँ दे, बच्चाको आमालाई ठाउँ दे, अनि हामी जस्तो पीडित युवालाई त ठाउँ नै छैन, जहिले नै उभिदिने, गाह्रो छ। पब्लिक बसमा त भइगयो, रिजर्भमा पनि त्यस्तो रहेछ क्या सिस्टममा, के गर्नु। ठिक छ। अब हाम्रो टोली चाहिँ आधा बसमा चढिसक्यो, आधा चाहिँ त्यहाँ नाच्दै गइरहेको छ क्या, गिटार बजाएर गीत गाउँदै भिडियो बनाउँदै नाच्दै रहेछ। क्यामेरा पनि त्यतै छ हाम्रो।
चाहिँ जाने भनेर हिँड्दै आइसकेको
आधा मान्छे त्यहाँ बसमा चढेर पनि सिट दाबी गरिरहेको छ, हामी सिट नपाएर बाहिर उभिरहेको छौँ। अनि त्यहाँ आधा चाहिँ मस्त नाचिरहेको छन्, गाइरहेको छन्, गर्दै स्टिल। यो डाँडामा बसेको छ, अहिले हामी पारी छौँ। हाम्रो यस्तो पारी डाँडामा बस्यो। सुन्दैन जति करायो नि। हामी
हामी चाहिँ दुःख बोकिरहेको रहेको
3-4 सेकेन्डको लागि बस्यो, एकछिन हामी उभिने नै हो फेरि। बसमा बस्दा कस्तो फिल हुन्छ भने ए चाख्नु पऱ्यो। यसरी आउँछ, सिट खोज्दै आउँछ, सबजना हाम्रो सिटै छैन हाम्रो, अलि बस्यो। यति हो हाम्रो सिट, हाम्रो बस्ने पालो यति हो, अब उभिने। अब
नाको चाहिँ मिस असल रहेछ के अरे सिट दाबीमा चाहिँ
यति कसो छ जो आयो पनि अब उभिने त होला लास्टमा त, हाम्रो सिटै छैन खास त। टोइलेटलाई त बस्नु दिएन हुन्थ्यो है। अघि त्यत्रो उठ्नु टन्नै पेटभरि मासु खायो, फेरि उभिनु परेको छ क्या।
त्यस्तो हामीले दुःख
यहाँ तल क्या। यता छ हाम्रो टोली। सबजना आयो। फेरि हामी लास्ट सिटमा आइपुग्यो क्या, लास्ट सिट खाली रहेछ। अब यहाँनिर मान्छे नआइन्जेलसम्म अलिअलि बस्थ्यो, को आएर फेरि सिट दाबी गर्छन् क्या, अनि त गयो जिन्दगी, गाह्रो छ। आफ्नो आफ्नो सिट खोजौँ, लास्ट सिटमा गाह्रो छ।
एकछिन होइन, अब यहाँ हेरौँ, दाबी गऱ्यो भने उठिहाल्यो
अब अवस्था हेरौँ है, कोही दाबीतिर आएपछि चाहिँ उठ्नुपर्छ है। कसै कसै दाबिने गरी आयो भने त गाह्रो छ त्यो कुरालाई।
त्यही दाबी भयो भने चाहिँ हामी उठ्नु पर्ने अवस्था नि अब।
यहाँ माहौल हामी हेरिरहेको छौँ है। बसौँ बसौँ बसौँ, मिलेर बसौँ भन्छन् सबले।
बसेको ल।
बसौँ बसौँ बसौँ। अन्तिममा सिट चाहिँ पाइयो अहिले,
दाबी बस्नु पाएन हामीले।
तर अझै उभिनुपर्छ मैले।
मामा भान्जा यता आउनु न, म त।
हो र हेत्तेरिका, हामी त उभिने हो फेरि।
एकछिन मात्रै
भित्रपट्टि जानु न, अनि यता हामी काखमा बस्दा हुन्छ क्या।
हामी एकछिन मात्रै बस्यो क्या खास।
होइन बस्नु, अब काखमा बस्नु।
बाजे चाहिँ बाजे
अब हामी बुढो मान्छेहरू बुढो क्या। ल फाइनली बस्नु पाइयो, लास्टमा भयो नि।
फेरि मेरो पर्स सबैसँग छ होइन।
काखमा केटो राखेर
अहिले चाहिँ दाबी भएन त्यो दिदी,
बल्ल बस्न पायो क्या अन्तिम सिटमा।
मन त उठ्ने थियो, अब कसरी दाबी
होइन कहिलेकाहीँ थाहा पनि कसैले सिट दाबी नै गरेन नि।
फेरि गर्मी भयो क्या मलाई।
अब चाहिँ सुतिन्छ होला है। ल हिँड्यो।
ल दिदी, अब फेरि यो हेर्ने जिम्मा तपाईँकै ल। अब के गर्नु?
अझ यस्तो गीत भइरहेको छ क्या,
उनको राज्य आएको छ येशू जमा मित बन्नु भएको छ।
गीत गाउने कार्यक्रम। हे ओ यस्तो मान्छे यार, मस्त गीत गाउने। खोइ कहाँ हरायो गीत?
गीत हरायो।
गीत सुक्यो है, सुक्यो।
मे जोरपाटी Jorpati
What? कहाँ?
काशी सानो पुल बनाएर
एकदम जोरपाटी खाँदै।
भएको छ।
So we should
ताली बजायो आनन्दले नाचिदियो।
के अरे नारायण
ए
Narayan Tara continue. Keep going, keep singing.
गीत आउँदैन। ल भाउजू मबाट
हाम्रो यो साइड र तल्लो साइड यहाँ गीत गाउने कम्पिटिसन भइरहेको छ क्या। नयाँ वर्ष सबतिर भिड बढिरहेछ क्या।
मलाई त आएन, त्यति हो आएको। ल
अहिले चाहिँ जोरपाटी चोकतिर आइपुग्यो। अहिले चाहिँ हामी बसले हाम्रो लोकेसनमा ल्याइपुग्यो, टक्क हाम्रो लोकेसन यो शिवपुरी चोक गोकर्णको शिवपुरी चोकमा झरेर हामी अब रुमको साँचो लिन जाँदैछौँ। त्यसपछि रुम ओपन गरेर अब रुमभित्र हामी जान्छौँ। बसले हाम्रो लोकेसनसम्म हामीलाई यहाँ ल्याइपुऱ्याएको छ होइन। सो यस्तै छ। अब चाहिँ हाम्रो लोकेसनमा आइपुग्यो फाइनल। आजको नयाँ वर्ष 2083 सालको 2083 सालको सुरुवात यसरी भयो होइन। सुरुवात भन्दा नि आजको ब्लग दिन यसरी बित्यो होइन, रमाइलो गरी बित्यो। सो I hope हजुरहरूको पनि राम्रै बित्यो होला। अब हामी रोड क्रस गरौँ पहिला त। तर आज नयाँ वर्षले लास्टै भिड भएको छ क्या रोड बिचतिर नि। सो क्रस गर्नै गाह्रो भइरहेको छ आज लास्टै।
Yes.
यस, के भन्नु छ त?
Please subscribe our
सकराबाइस सकरा के भन्छ त्यसलाई?
Subscribe our channel. Hello channel, welcome guys.
Hello channel, welcome, subscribe to me. Hello channel, subscribe, welcome भन्ने हुन्छ क्या फेरि कहिलेकाहीँ।
अब या धेरै नारेना आइरहेको छैन केटा हो।
नरे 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 न। अब यतिखेर चाहिँ सबैको इक्जाम भइरहेछ होइन। हामी चाहिँ fifth semester bachelor in civil इन्जिनियरिङको student हो। सो हाम्रो चाहिँ आजभोलि इक्जाम छैन।
त्यही त हाम्रो।
अनि आजभोलि चाहिँ फर्स्ट सेमको, थर्ड सेमको, सिक्स सेमको इक्जाम भइरहेछ होइन। सो मस्त पढिरह होला, पढ्नुपर्छ। तर हाम्रो चाहिँ
सो सबैले हाम्रो सिभिल इन्जिनियरिङ सोल्युसन च्यानललाई सर्च गरेर जाने, फेसबुक, टिकटक, युट्युब सर्च गरेर टक्क सब्सक्राइब, फलो एभ्रिवेयर।
ल अनि एभ्रिवेयर आजभोलि सिभिल इन्जिनियरिङ सोल्युसन च्यानल जहाँ सर्च गरे पनि पाइन्छ क्या तपाईँले।
यस ब्रान्ड
फेरि त्योभन्दा जे पाए त्यहीमा फेरि सर्च गर्नु भएन। सर्च गर्नु मिल्ने ठाउँमा सर्च गर्नु भने टक्क आउँछ होइन। सबतिर यसो कनेक्ट गर्नु पऱ्यो, फलो गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो, लाइक गर्नु पऱ्यो होइन। सो त्यही हो।
यस त्यति हो।
अब अहिले चाहिँ हामी दिदीहरूको घरमा जाँदैछौँ होइन। मेरो चाहिँ दिदी, उसको चाहिँ फुपू होइन। ए फुपूको होइन, डेम के अरे क्षमा हो थै त्यस्ता होइन।
फुपू मेरो क्षमा यस्ता नाथे ब्लग चाहिँ एकछिन बोल्छ भने फर या
सो हामी चाहिँ यस्तै अब कन्टेन्ट छैन त्यो बोल्ने कुरा, यसो गफ गफ गऱ्यो, बोल्ने पनि चाहिने नचाहिने बोलिन्छ। तर प्लेलिस्टमा खोज्यो भने त सब फेरि चाहिने चिजै बोलेको छ नि त। त्यहाँ प्लेलिस्टमा गएर एभ्री सब्जेक्टको प्लेलिस्ट छ, कम्प्लिट छ, 100% पूर्वाञ्चल युनिभर्सिटी अनुसारको सिलेबस अनुसारको टोटलै सोल्युसन छ होइन। पास्ट क्वेसनको केही पनि छुट्याएको छैन, त्यहाँ कन्सेप्ट क्लियर छ। सो सबले हेर्ने, अरूलाई पनि हेर्नलाई रिकमेन्ड गर्ने।
के रिकमेन्ड गर्छ भने कलेज नजानु कि, कलेज गएर त्यो लेक्चर सुनेको कामै छैन कि, आफै होइन घरमा जाने, सिभिल इन्जिनियरिङ सर्च गर्ने, ट्याक्क त्यहाँ के के
निदाइन्छ मात्र क्या त्यो फेरि। सोल्युसन हेर्न सुतिरहेको नि सुनिराख्ने, आफूले नपढे पनि त्यहाँ भ्युज त बढाउनु पऱ्यो नि त।
के र त्यस्तो टप सप गर्ने सपना हेर्ने होइन कि, पास हुनलाई civil solution engineering channel,
काफी छ, तर ऊ आफै ब्याक गर
civil solution engineering channel.
उसको अब धेरै होइन, बन्दालाई चाहिँ लास्ट हुन्छ, तर प्यानलै खा मान्छे।
म खतरा मान्छे थियो जस्ट सुन्ने मात्र।
फेरि मेरै मेरै भान्जा हो त्यो, मामाको इज्जत फालिदियो। मामा चाहिँ अलिकति भन्नलाई अब नहुने हो, त्यही पनि अब त्यस्तै हो।
म पनि उहाँको च्यानल हेरेर पास भएको मान्छे कि।
म चाहिँ फेरि आफ्नै च्यानल हेर्दै पास हुन्छ क्या इक्जाममा होइन। अगाडिसम्म मैले गरेर आउँछु, पछि इक्जाम टाइममा त मैले सबै बिर्सेको हुन्छ क्या आफैले। अनि आफ्नै प्लेलिस्ट डाउनलोड गरेँ अफलाइनमा पनि सुत्दाखेरि यसो इयरफोन लगाएर सुनिबस्यो, घुम्न जाँदा त्यो सुनिबस्यो, खासै पढिनँ क्या।
यस।
बुक सुक पनि पल्टाउँदैन म इक्जाम टाइममा, त्यही भिडियो मात्रै हो।
यस।
टक्कै लगाएर छिर्यो घरमा। हामी चाहिँ आइपुग्यो दिदीको घरमा। चप्पल खोलेपछि गइन्छ माथि। सबै त्यो सिसी क्यामेरा छ क्या फेरि। ओ भान्जा, सिसी क्यामेरा। ओ यता आऊ नि। यो भान्जा, ओ भान्जा, यता आऊ न यहाँ मेरो भिडियोमा केही बोल्देऊ न।
Hello guys. Hello.
के हो तिम्रो नाम भनिदेऊ न त। What's your name?
My name is Yugan Kudung.
अनि मजाले बसेर कति क्लासमा पढ्छौ?
My name
In which class you read in? अहिले भर्खर 2 class भएको नि।
I read in 2 class.
Class 2, class 2।
I am class 2.
What's your school name?
My school name is Liberty Academy.
Liberty Academy.
Yes.
अनि आज ह्याप्पी न्यु इयर भन्ने थाहा छ तिमीलाई?
थाहा छ।
सो भनिदेऊ नि त यहाँहरूलाई।
आज ह्याप्पी न्यु इयर हो।
सबैलाई शुभकामना।
सबैलाई शुभकामना।
I wish a bright future भन।
Happy black.
ल ठिक छ, यत्तिको। ओ बोबरिन, त्यहाँ भान्जाहरू मस्तै हेर्दा छ यहाँ। के का ब्लग बुझाउँ कि?
यहाँ ए।
ए यहाँनिर यता, ए यता।
यता यता ए।
यहाँनिर भान्जी।
केटा
सो म चाहिँ यहाँनिर भान्जीलाई पाइसकेँ होइन। यो चाहिँ हाम्रो कान्छी दिदीहरूको रुम हो होइन, घर चाहिँ मेरो दिदीहरूकै हो। माथिसम्म चाहिँ मेन घर चाहिँ सबै हो। अनि यो मेरो ब्युटिफुल भान्जी, कस्तो कालो देख्यो म चाहिँ। ए यस्तो छ अवस्था, हाँसेको। ल यो युगान्त भान्जा, यस दाजुबहिनी, same face
Yes.
and same dimple at the same place. ल गाइस, यता हेलो। यो बोल्दैन नि त, कति यो 2 वर्ष त पुगेको छैन, 1 वर्ष नै भर्खर पुगिरह होला। ल हाई गर्दा यस्तो हात हल्लाएर हाई हाई
ये देख हमरा डबल चश्मा।
मिस करिना भान्जी। के भयो? ल मुख हेर न, एटिट्युड। ल को हो? जे हाँसेको, यो डिम्पल आयो भान्जीको। यता क्यामेरा। नै गाउँथ्यो सब। यसको मुख चेन्ज हुन्छ यसले लगाइदिँदाखेरि, दुईवटा दाँत देखिन्छ। ऊ मुख चेन्ज हो। सो अब हामी फेरि हिँडेको, हामी यति साँचो लिन आएको क्या, माथि मेरो रुमको साँचो चाहिँ यहाँ मम्मी चाहिँ यता रहेछ क्या दिदीहरूकोमा। अनि साँचोले यहाँ लिन आयौँ हामी। सो that फेरि यहाँ रुम गइन्छ। त्यति लामो डिस्टेन्स छैन हाम्रो, लगभग 200-300 मिटरको डिस्टेन्स मात्रै हो। ल मिस्टर भान्जा। सो आजलाई चाहिँ यति नै। अब हाम्रो ब्लग इन्ड भयो, हाम्रो रुम जान्छ। अब त्यसपछि देखाउने कुरा त त्यस्तै होइन। सो आज ह्याप्पी न्यु इयर सबैलाई। न्यु इयरको हाम्रो दिन सुरुवात यसरी भयो भने तपाईँको नै राम्रो बित्यो लाग्छ दिन होइन। 2083को सुरुवात यसरी भयो। सिभिल इन्जिनियर सोल्युसन च्यानलमा अब 2083भित्रमा 100K subscribe पुग्नु पऱ्यो भन्ने हाम्रो इच्छा हो होइन।
यस।
ल
सो सबैले होइन
ल सबलाई बाई बाई।
Share यता।